घटना भएको छ, यसको मेन कारण भनेको यहाँको ठेकदार हो। उहाँले विकास गर्दै गर्दाखेरि कमसेकम बाटै ब्लक गर्नु त हुँदैन थियो नि त।
होइन, त्यहाँ उहाँ माथिको डाँडा होइन, म त्यहाँ पुगेर नम्बर लिएर आएको।
मेन
एकजना बुजुर्गको लागि मृत्यु भयो, त्यो ढुङ्गा राख्यो, त्यो उहाँले बाटो बन्द छ भन्दा भन्दै जानुभयो। अब अहिले पनि बाटो बन्द भन्छ भने त खोलाबाटै हिँड्नु पर्यो। अब खोला ठुलो पनि थिएन, ड्राइभरको गलत छँदै छैन। एकैचोटि ड्याममा आयो, उहाँको अगाडि अगाडि पर्द दाइ हुनुहुन्छ यहाँ,
होइन, पहाडको खोला फेरि के हुन्छ भने एक्कासी बढिदिन्छ क्या, ठिकै हुँदैन।
उहाँ हुनुहुन्छ, हामी सँगै पानी खाएर छुटेको दमकबाट। उहाँ अलिकतिले बच्नु भएछ, उहाँ निस्किनु भयो, पिकअप ठुलो गाडी भयो, पिकअप निस्किने बाना कममै आयो।
यो माथिको बाटो चाहिँ किन ब्लक गरेको हो सर?
अब त्यो ड्राइभरले कतिसम्म गर्यो भन्दा नानीको आमालाई डोरीले राखेर डोरीसँग त्यो 6जना मान्छे उद्धार गर्दा ड्राइभरको
कुन बाटो? यो माथिको
होइन, यता पिच गर्ने भएर
अवस्था कस्तो
पिच बढ्ने भएपछि त्यो ब्लक गरेको हो।
होइन, पिच गरिरहेको छ कि अन्त काम गर्ने भएर चाहिँ यता अब त्यहाँ डिस्टर्ब हुन्छ भने यताबाट बाटो खुलाएको कि। यो त अस्तिदेखि चलिरहेको छ बाटो, यो बाटो त अहिले होइन, आजभोलिभन्दा अगाडिदेखि चलिरहेको छ यो त।
होइन। वान साइड चाहिँ ओपन गरेर वान साइड चलाउनु पर्थ्यो, काम गर्नु पर्थ्यो उसले कम्तीमा। अब दुइटै भन्नु कत्रो कत्रो हाइवेहरू चलाइरहेको छ यार, हेर्नु त राजमार्गहरू।
आज त्यही गल्तीले आज यो यत्रो विपद आइलाग्यो।
अनि हेर्नु त, हेर्नु न, नि रातभरि गर्ने नि बरु।
राति गर्ने नि त,
राति काम गराउँदा हुन्छ नि त होइन?
राति नै गर्नु पर्यो। चैनपुरतिर त्यो बस्तीमा त्यत्रो पिच बनाउँदाखेरि दुइटै गर्दा रात दिउँसभरि चाहिँ पुल यसो बनाउँछ, रात रोड चाहिँ पिच राति गर्छ।
भयो,
भयो, तर होइन, हामी यस प्रतिनिधि चाहिँ चाहिन्छ।
के भन्नु डिस्ट्राक्टले के भन्नु?
उहाँले जे भने पनि उहाँको प्रतिनिधि एकजना होस् कि उहाँ टाढो हुनुहुन्छ भने के चाहिँ उहाँको इन्जिनियर होला, उहाँको साइड इन्चार्ज होला, के होला, उहाँको आउनुहुन्छ एकजना आइदियोस्।
तपाईँ चाहिँ मृतकको आफन्त
मृतकको म बडाबा, मेरो आफ्नै कान्छी सालीको छोरा हो।
बडाबा, आफ्नै बडाबा हुनु। तपाईँहरू चाहिँ अलिक के भन्छ, तपाईँहरूको माग चाहिँ के छ यतिखेर? लास उठाउने नउठाउने के छ तपाईँहरूको चाहिँ?
हाम्रो माग भनेको केही पनि छैन। यो घटना भनेको चौथो घटना हो, मानवीय घटना।
यो तपाईँहरूको यो रतखोलाको हो या तपाईँहरूको चाहिँ?
यो घटना भनेको चौथो घटना है। यो हामी जस यो जुन सडकको कारण जुन घटना घटेको छ नि,
यो माङ्सेबुङ सडकको कारण चाहिँ तपाईँहरूको आज यो चौथो घटना घटिसकेको छ।
चौथो घटना हो। पहिले हाम्रो वार्ड नम्बर 4 को वडा सदस्य उहाँ चाहिँ जुन काम गर्ने, उहाँले जुन ढिलो काम गर्नुभयो, अब राम्रो काम गर्नु भएन, टाइममा सक्नु पर्थ्यो, ठेकाको जुन सम्झौता थियो सम्झौतामा सक्नु पर्थ्यो, नसकेपछि बाटो खराब थियो, उहाँ चिप्लेर झरिजानु सक्यो, उहाँको मृत्यु नै भएको। त्योभन्दा हिजो अस्ति भर्खर लगभग 1.5-2 महिना अगाडि अब यहाँ तलदेखि एकजना लारुम्बातिर लगभग 1 महिना
एक महिना मात्रै हो, वैशाख 4
लारुम्बाको लागि जाँदै गर्नुभएको रहेछ। अब यहाँ ब्लक थिएन, यहाँ खुल्ला बाटो थियो। अब उहाँ चाहिँ बाइक लिएर जानुभयो। अब माथि पुग्दाखेरि त्यो जुन पुल छ नि, पुलमा ब्लक छ। ब्लक भएपछि उहाँले चाहिँ त्यो बाइक क्रस गर्ने कोसिस गर्नुभएछ साइडबाट, यत्रो यत्रो ढुङ्गा राखेको रहेछ, त्यो झरी जानुभयो, मृत्यु भयो। एक्सपोर्टेड कारण हो यो मात्र यो पुलको पल्लो छेउ हो।
त्यो माथिल्लो पुलमा हो, त्यो माथिल्लो पुलमा पुलदेखि तल खोलामै झऱ्यो।
अनि अर्को घटना भनेको अस्ति हाम्रो यहाँ एकजना भाइको यो खोला पढेर आएर उहाँको गाडी डुबेर कम्ती 3.5 लाख चान्चुन खर्च गरेर चाहिँ उहाँले निकालेर बनाउनु भएको छ। अब यो अहिले भनेको मेरो आफ्नै सालीको छोरा र एकजना आमै,
आमा चाहिँ कहाँ हुनुहुन्छ? आमा
आमाको नि अब मृत्यु भइसकेको छ।
आमा होइन, बहिनी हो,
बहिनी होइन, तलको ए बहिनी हो, बुढी
एकजना बुढी मान्छे हो।
बहिनी हो, बुढी मान्छे होइन।
मान्छे हो, बहिनी नै
लगभग तलको त 25-26 वर्षको जस्तो लाग्यो होइन?
हो, त्यस्तै होला।
दुईजना डेट भएको।
यदि विकासै गर्दा पनि एक साइडबाट विकास गर्दै जाने, एक साइडबाट खोलेर जानु पर्थ्यो।
त यो विकासको नाममा त यो धेरै वर्ष अगाडिदेखि विकास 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 भने त यो त एउटा कथा जस्तो मात्रै भइसक्यो नि यो बाटो त।
यो ठेका सम्झौता कतिचोटि रद्द भयो, कतिचोटि के भयो, कतिचोटि थप्नु भयो, त्यो उहाँहरूको कुरो हो। यो चाहिँ कति साल पहिलेको कुरो हो, यो हामी सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
दमक माङ्सेबुङ यो रवि चिसो पञ्चमीसम्म जाने बाटोको त एउटा कथा मात्रै भइसक्यो यो त होइन?
कथा जस्तै हो, कथा जस्तै हो, यत्रो घटना घटिरहेको छ है।
यो लगभग सालिन्दार यहाँनिर पैसा विमोचन हुन्छ होइन, बजेट विमोचन हुन्छ, बजेट विमोचन हुन्छ तर पैसै बिछाउँदा पनि कालो पत्र पुग्छ।
हो, यो ठेक्कै गरिसकेको कुरो हो,
तर आज एउटा सानो एउटा मुसाको पुच्छार जस्तो अलिकति बनाउनु खोज्दाखेरि यति ठुलो विपद आइलागेछ।
हुने कुरो अहिलेसम्म भएको छैन। होइन, उहाँहरूले यो विकास गर्दै जाँदा यो अहिले केही काम गर्नु खोज्नु भएको छ, त्यो राम्रो पक्ष हो। तर उहाँहरूले यो मान्छे मारेर विकास चाहिँ कस्तो खालको विकास गर्दै हुनुहुन्छ भन्ने कुरो हो। मानवताभन्दा विकास ठुलो त हुँदैन होला।
पक्कै पनि।
उहाँले त त्यो विकासको लागि बाटै ब्लक गरेर मान्छे मार्न त पाएन नि त। यो त महाबर्ख हो नि त। फेरि हिउँदोको टाइममा हामीले नबोलेकै हो, हिउँदो।
टाइममा हामी मुनिबाट हिँडेकै हो। म आफै पनि गाडी व्यवसायी हो, मेरो गाडी पनि सरासरी एक शब्द ठेकदारले फोन गरेको पनि छुइनँ, एक शब्द भनेको पनि छुइनँ। म आफ्नो तरिकाले हिँडिरहेको छु, काम गर्न हामीले डिस्टर्ब गरेको छैन। म लगायत एबिसिडी कसैले हामी गाडी व्यवसायमा पनि छौँ, छैन, संस्थाको तरिकाले पनि छैन, व्यक्तिगत तरिकाले पनि छैन। तर यो तरिकाले त भएन, यो त महाबर्ख हो नि त। यस्तो बर्खाको टाइममा चाहिँ नि बाटो ब्लक गरिदिएर मान्छे मार्ने हो, यो त उहाँको नियत जस्तै देखिन्छ नि त।
यो ठेकदारको मात्रै होइन कि यहाँको स्थानीयले पनि त्यो त याद गर्नुपर्ने होइन र?
होइन, स्थानीयले त हामीले अब यहाँको सम्बन्धित मान्छेहरूले चाहिँ अब कुरो राख्नुभयो होला। अब हामी त अब जे छ अब यो विकास भइरहेछ, विकास हुँदाखेरि ठिकै छ नि त।
विकास हुँदैछ भनेर चाहिँ यहाँको स्थानीयले चाहिँ खोलाको बगरे बगेर हिँड्नुपर्ने।
हामी होइन, अब त्यो त उहाँले काम गर्दै जाँदा डिस्टर्ब
तर मैले चाहिँ योभन्दा 15-20 दिन अगाडि त्यो पहिलो भेलमा म मेरो आफ्नै गाडी यहाँ आएर डुब्यो। यहाँदेखि मैले बिहानको 6 बजी 7 बजीतिर आएर हाम्रो त्यहाँ कमलहरूकै क्याम्पमा गएर कमलहरूलाई अब तपाईँको वैशाखमा त भेल चल्छ यो खोलामा, घटनाहरू वैशाखमा भएको छ, तर जेठ महिना लागिसक्यो, तपाईँले एक साइडमा ढुङ्गा खोलिदिनुहोस्।
म आउँदैछु ल, म आइहालेँ। ल ल आएँ। यहाँ घटना घट्यो कि
यो सानो ट्याक्सीहरू भनेको निरन्तर हिँड्नुपर्छ, गोलिया भनेको ठुलो मालबोक गाडीले नबोक्दा पनि भयो, तर अब पेसेन्जर यात्रु त हरदर गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो ढुङ्गा चाहिँ एक साइड मात्रै थुन्नुहोस्, एक साइडमा खुल्ला गरिदिनु भनेर त्यो दिन चाहिँ हामीले खुल्ला गरेर गाडीहरू पास गरिवरी गएको म 7 बजीतिर फर्केको। तर उहाँहरूले भोलिपल्ट चाहिँ फेरि थुनेछ कि यो चाहिँ उहाँहरूको अलिकति मैले पनि सचेत गराउँदा गराउँदा यो घटना भयो, उहाँहरूको अलिकति लापरवाही हो। यो जम्मा जम्मी 3 किलो 4 किलोमिटर पिच गर्नुको लागि 20 दिनदेखि 1 महिना लाग्नुपर्ने हो, होइन त?
हो हो,
अब तपाईँको खोलामा अब बालुवा ढुङ्गा गिटी पनि नजिकै छ, धेरै अब ध्वानी टाढो लानुपर्ने छैन, यो पहाडी इलाका धेरै होइन, यो तराईको इलाकै हो, 2-3 किलोमिटर।
छैन छैन।
र एउटा कुरो अब उसले यो बाटो बन्द गरेको 4 महिना भइसक्यो, 20 दिनमा इन्डिङ हुनुपर्ने कुरा 4 महिनासम्म चाहिँ उसले थुनेपछि त उसको केयरलेस हो नि त।
र
मैले योभन्दा अगाडि यो पहिलो भेलमै जसी अहिले जेठ 15-16 गते एकचोटि भेल आएको थियो, आज 21 गते हो। त्यो बेला मैले आएर ढुङ्गा हटाइवरी पनि गएको उहाँहरूसँग सहमत गरेर जेसिबीले अलिकति हटाएर एक साइडमा मेरो गाडीहरू पास गरेर अबदेखि चाहिँ नरोक्नुहोस् है, बर्खा लाग्यो कमलजी, अब यस्तै हो, यहाँ चुलीको भोगल छ, एउटा भेल आयो भने यस्तो आउँछ, यो कालेपत्र गर्नुहुन्छ भने तपाईँले छिटो गरिहाल्नुहोस्, गर्नुहुन्न भने यो कुरालाई बिसाउनुहोस्, आगो मात्रै गर्नुहोस्, यो बर्खामा नगर्नुहोस्, यस्तो जनधनको क्षति हुन्छ भनेर मैले आफैले कुरा गरेर उसको क्याम्पमा गरेर त्यो ढुङ्गा हटाइवरी म दमक फर्केको 7 बजी।
तपाईँ आफै सहमत गरेर उठाउनु भयो। तर ढुङ्गा हटाएपछि फेरि ढुङ्गा बिछाएको छ नि, फेरि थुनेको छ नि त।
फेरि थुनियो, फेरि थुनियो भने चाहिँ उहाँहरूको अलिकति केयरलेस छ।
यहाँनिर देख्दाखेरि चाहिँ स्थानीयको पनि अलिक कमजोरी हो कि जस्तो देखियो नि त।
स्थानीयले त अब विकास हुँदैछ, अब त्यस्तै हो, ढिलो हुन्छ, पैसा निकासा भएन होला, अब कानुनी प्रक्रियाको कुराहरू लामो हुन्छ, के प्रक्रियाले थुनेको छ होला भन्ने हिसाबले अब हामीलाई त के थाहा हुँदैन, त्यो विश्वासले बसिन्छ।
भनेपछि यहाँनिर यहाँ भित्रभित्रै श्रम शोषण पनि भएको छ यहाँनिर।
अब श्रम शोषणको विषयमा त्यति साह्रो त्यसमा विज्ञ चाहिँ मैले निहालेको छुइनँ। जस मैले चाहिँ त्यहाँ उहाँहरूलाई खबरदारी चाहिँ के गरेको छु भने जेठको 15-16 गते भइसक्यो, अब बर्खायाम हो, तपाईँले यो ढुङ्गा चाहिँ एक साइड मात्रै हटाउनु, एक साइड लगाउनुहोस्, पुरै नथुन्नुहोस्, गाडीहरूलाई सानो गाडीहरूलाई यात्रुहरूलाई रोक्नु हुँदैन, पास गर्नुपर्छ, बाटो खोलिदिनुहोस् भनेको थिएँ।
जस्तै आज तपाईँहरूले खबरदारी गर्दा गर्दै तपाईँहरूको आफन्तभित्रै यति ठुलो एउटा वज्रपात परेको छ होइन?
होइन, अब मानव नेपालभित्र देश विदेशमा रहेको सबै रातो रगत भएको सबै मानव म सबैलाई एकै ठान्छु होइन, त्यसमा आफ्नो भयो, आज मेरो भान्जा पर्यो, आफ्नो काका पर्यो भन्ने हिसाबले होइन।
मानव
यो अलिकति उहाँहरूले त्यो ढुङ्गा नराखेर माथि माथि गाडी गएको भए यो घटना हुने नै थिएन, हुने नै थिएन।
आज हुने नै थिएन।
अहिले 10-15 दिन अगाडि मैले आफैले आएर मेरो गाडीहरूलाई पास गरेर त्यो ढुङ्गालाई साइड लगाएर खोलेको पनि हो, तर उहाँहरूले 2 दिन पछाडि बन्द गर्यो।
भनेपछि आजको यो जुन घटना भनेको चाहिँ ठेकदारको लापरवाहीले यति ठुलो घटना घटेको छ।
लापरवाही नै, किनभने होइन 15-20 दिनमा 2-3 किलोमिटर भनेको त धेरै टाढो होइन नि त, धेरै लामो धेरै ठेका होइन नि त 2-3 किलोमिटर भनेको त्यो 20 दिनदेखि 1 महिना लाग्ला, तर 4 महिना भइसक्यो बाटो बन्द गरेको। यो त बाटो पुरै अवरुद्ध गर्यो, बर्खाको समयमा अवरुद्ध गरेर हिउँदोको समयमा खुल्ला गरिदिने यो त नियतै भएन क्या। यो हरेक तपाईँको राजनीतिकमा तपाईँको नीति नियमहरू पनि खराब छ, त्यसले गर्दाखेरि अलिकति ठेकदारको लापरवाही नै देख्छु म।
हस् हस्।